धन्यवाद कार्यक्रम सञ्चालिका लक्ष्मी सिस्टर। अब यस कार्यक्रमको अध्यक्षता गर्नुहुने यस कार्यालयका मेडिकल अधिकृत डाक्टर ऋषभ, यस हलमा उपस्थित हाम्रो एमडिजिटी डाक्टर साहब, हाम्रो मेडिकल अफिसर डाक्टर साहबहरू, विभिन्न विभागको विभागीय प्रमुख, यस अस्पतालका कर्मचारी मित्रहरू, स्वास्थ्य कार्यालयका हाम्रा सरहरू, सुरक्षा निकायका हाम्रा सरहरू लगायत यस हलमा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहेँ। अब यो लाग्छ है, हामीसँग अब मातृभाषामा धेरै शब्दहरू छ, शब्दकोशहरू धेरै शब्द छ, तर आज चाहिँ शब्द चाहिँ शब्दकोशमै रित्तिएछ कि जस्तो लागिरहेछ मलाई। मेरो शब्दकोशमा चाहिँ है। वास्तवमा भन्ने चिजहरू धेरै भन्नुपर्दा मैले चाहिँ धन्यवाद भनेर भन्न चाहेँ सम्पूर्णलाई, समग्रमा धन्यवाद। व्यक्तिगत रूपमा भन्नुपर्दा म पर्सनली इन्ट्रोभर्ट मान्छे हो। म लिडरसिपको लागि भन्दा पनि पर्सनली चाहिँ इन्ट्रोभर्ट हो। यद्यपि परेको खण्डमा जे पनि गर्न सकिने मान्छेको गुण हुन्छ नै। यो आज होइन, मैले पढ्दै गर्दादेखि नै मलाई चाहिँ कति चिज चाहिँ बाध्यताले आइलाग्थ्यो कि, विशेष गरी एमडी पढ्दादेखि अलिकति बढी सुरु भयो। एमबिबिएसको इन्टर्नसिपबाट अलिकति, एमबिबिएससम्म त कम्प्लिटली इन्ट्रोभर्टै थिएँ। जब इन्टर्नसिपबाट मान्छेसँग डिलिङ हुँदै आयो, त्यसपछि अलिकति फरक हुँदै आयो। एज अ मेडिकल अफिसर काम गर्दा नि, कुनै पिएचसीमा कार्यालय प्रमुख भएर काम गर्दा त्यसले अलिकति बढी सिकाइ ल्यायो नि पब्लिक डिलिङमा। र त्यसपछि एमडी पढ्ने क्रममा स्टुडेन्ट रिप्रेजेन्टेटिभ हुनुपर्दाखेरि त्यहाँ बाध्यताले चाहिँ अगाडि आउनुपर्ने स्थिति आयो। त्यसरी बिस्तारै काम गर्दै जाँदा कति काम नगरिकन के च्यालेन्ज हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यो बाहिर बसेर यो भएन, यो गर्न एकदम सजिलो हुँदो रहेछ। जब सानो इभेन्ट सानो नै होस्, अनुभव लिनलाई त्यसलाई इभेन्ट सञ्चालन गर्ने, चलाउने गर्नु नै पर्दो रहेछ। त्यसपछि बल्ल त्यसको च्यालेन्जेसहरू थाहा हुने हुँदो रहेछ। त्यो बिचमा क्रममा एज स्टुडेन्ट रिप्रेजेन्टेटिभ हुँदा धेरै प्रोग्रामहरू गर्नु पर्थ्यो थापाथलीमा। अब म जिन्दगीमा कस्तो डान्स नाच्नुपर्ने भने थाहा नभए मान्छे त्यहाँ नाच्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, फिमेलै फिमेलको बाहुल्य भएको ठाउँ मेल दुईजना थियौँ हाम्रो ब्याचमेटमा। होइन, यो प्रोग्राम नगरौँ, लक्ष्मी पूजाको त्यहाँ एक दुईवटा प्रोग्राम चाहिँ विशेष हुने गर्थ्यो, सरस्वती पूजाको होइन ननाचौँ भनेको सुख पाइएन। स्पिकर बजाएर सबको मासको एसेम्ब्लीमा भने नाच्नुपर्छ भन्ने आएपछि प्रोग्राम अर्गनाइज गर्नै पर्यो। बिस्तारै जिन्दगीमा कहिले पनि ननाचेको मान्छेले नाच्नु पर्यो। भन्न खोजेको गर्दै नगरेको चिज मलाई आउँदैन भनेर सुख पाइँदैन रहेछ। कति समयले जिम्मेवारी दिन्छ, त्यो निभाउनु पर्ने हुन्छ। सबै सधैँ आफ्नो कम्फर्ट जोनमा मात्र बस्न सकिँदै रहेछ। त्यस पश्चात म पर्सनल्ली अलिकति एकाडेमिक्समा नै बढी इन्ट्रेस्टेड हो पढाइको हिसाबले। र त्यही थापाथलीमा नि भ्याउने बित्तिकै पनि मेरा जुनियरहरूलाई सरहरूले सोद्धा ल कसलाई राख्ने त यहाँ भन्दा प्रमोद दाईलाई राख्ने, उहाँको एकाडेमिकली भन्थे। म फर्स्ट इयर हुँदा मेरो थर्ड इयरको दाईहरूले मसँग सिक्न आउनुहुन्थ्यो। किन एकाडेमिक म जहिले पनि पढिरहन मन पराउने पर्सनल थिएँ। मैले एक्स्ट्रोभर्टको नेचरको म पक्कै पनि थिइनँ, कति समयले सिकायो भने। त्यस पश्चात काम गर्ने सिलसिलामा 9 त मैले प्राइभेट प्र्याक्टिसनरको रूपमा काम गर्दै थिएँ। प्राइभेट प्र्याक्टिसनर रूपमा काम गर्दै जाँदाखेरि त्यतै नै म सरकारी सेवामा छिर्छु भन्ने मलाई लागेको थिएन। त्यही भएर मैले एज मेडिकल अफिसरको टाइममा पनि दिइनँ नि लोकसेवा, बरु चाँडो पिजी गर्ने, 2 वर्षको बोन्डिङ थियो, भ्याउने भ्याउने बित्तिकै पिजी गर्ने भन्ने थियो, त्यो नै गरेँ पनि। गरेपछि पनि अब प्राइभेट प्र्याक्टिसनरै हुन्छु भन्ने थियो। तर कति चिजहरू आफूले चाहेको बाटोमा त सधैँ हिँड्न सकिँदैन रहेछ। अब फ्यामिलीले चाहिँ यता गइदिए हुन्थ्यो भन्ने लागेपछि मैले ढिलै भयो भने पनि यतातिर चाहिँ लाग्नुपर्छ भनेर लाग्यो। लागिसकेपछि पनि अब मलाई त्यहाँ पनि अप्सन थियो। हेर्नुहोस्, मैले पढ्ने बेलादेखि नै अप्सन थियो। एमबिबिएस पढ्ने बेला पनि मेरो दुई ठाउँमा नाम निस्किएको थियो, धरान कि मिनिस्ट्रीतिर भनेर म मिनिस्ट्रीतिर गएँ। एमडी पढ्ने बेलामा पनि त्यस्तै भयो, धरान कि न्याम्स थियो, म न्याम्सतिर आएँ। जागिर खाने बेलामा पनि मलाई जहिले पनि दोधारको सिचुएसन आयो। त्यो बेला मलाई पाटन थियो एउटा, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन हस्पिटल हामी जुन भन्छौँ, र अर्को लोकसेवाको थियो। कतिले अब काठमाडौँ नै बस्ने नि मान्छे काठमाडौँ बस्नको लागि ज्यान फाल्छन्, तपाईँ काठमाडौँ नै सधैँ बस्न पाउनु हुँदाखेरि किन छोड्ने? अझ एकाडेमिक्समा इन्ट्रेस्टेड भएको एसिस्टेन्ट प्रोफेसरमा नै म छिरेको थिएँ त्यहाँ। यो त धेरै राम्रो हो नि, किन टिचिङको डाक्टर साहबहरू भेट, म प्राइभेट प्र्याक्टिस काम गर्दा भेट्नुहुन्थ्यो, उहाँहरूले होइन एकाडेमिक्स राम्रो छ नि, हाम्रो टिचिङ कस्तो राम्रो छ, पाटनको पनि कति राम्रो छ, एकाडेमिक्स जानु भन्नुहुन्थ्यो। त्यहीँसँगै अरू कान्तिको फेला पर्नुहुन्थ्यो। कान्तिकोले चाहिँ होइन एकाडेमिक्सले मात्र हुँदैन, तपाईँको न्याम्समा त भोलि एकाडेमिक्समा जान पाइहाल्नुहुन्छ नि, त्यहाँ गभर्मेन्ट सर्भिसमा गएर अलिकति कन्ट्रिब्युसन गर्नुपर्छ भन्नुभयो। म दोधारको सिचुएसनमा थिएँ। अनि सधैँ कम्फर्ट जोनमा काठमाडौँ नै बसेर मात्र पनि हुन्छ भन्ने लागेन। मैले कम्फर्ट जोन ब्रेक गरेकै हो। त्यो कम्फर्ट जोन ब्रेक गरेर पनि त्यो बेलामा पनि अझै अरूले चाहिँ काठमाडौँतिर मेरो घर चितवन, चितवन गयो हुन्छ नि त भनेर धेरैले सजेस्ट गर्नुभएको थियो। चितवनमा एकाडेमिक्स थिएन, पोखरामा एकाडेमिक्स भएपछि म त्यहाँ भर्खर एमडी प्रोग्राम चलेको थियो, त्यस कारणले एकाडेमिक्स इन्ट्रेस्ट भयो, म पोखरा गएर काम गरेँ। त्यहाँ काम गर्दै जाँदा 2-3 वर्ष 3 वर्ष काम गरेँ। काम गर्ने सिलसिलामा कति चिज चाहिँ पेरिफेरीबाट च्यालेन्ज केसहरू आइरहने, अनि कति चिज चाहिँ अनि त्यहाँ कतिले यति पनि किन नगरे होला, कसो नगरे होला भन्नुहुन्थ्यो। मलाई चाहिँ साह्रै चित्त दुख्थ्यो, किनभने मैले एमबिबिएस फेजमा नै त्यस्ता चिजहरू देखिसकेको थिएँ, कस्तो हुन्छ पेरिफेरीमा नै काम गरेको मैले एज एमओ पनि त्यस्तो नभनिदिए हुन्थ्यो जस्तो लाग्यो। अनि अझै पनि कति चिजहरू साँच्चै यस्तै नै छ र धेरै सुधार त भइसक्यो भन्ने लाग्यो। पक्कै पनि के कसो छ फेरि पनि पेरिफेरी एकचोटि हेर्छु नै। यहाँ आउनुपर्ने चाहिँ अहिले मेरो बाध्यता खासै थिएन, एकचोटि म फेरि पेरिफेरी नै गएर हेर्छु नै। म यसै पोखरा नै आएको थिएँ कम्फर्ट जोन छोडेर, म अलिकति बाहिर नै गएर हेर्छु भन्ने सिलसिलामा चाहिँ रोल्पा आइपुगेँ। अब यहाँ आएँ, काम गरेँ। काम गर्ने सिलसिलामा म क्लिनिसियनको रूपमा काम गर्छु भनेर आएको यहाँ आउँदा वास्तवमा म कार्यालय प्रमुख बन्छु भनेर आएको होइन। म आउँदाखेरि म मुख्यमन्त्री कार्यालयबाट स्वास्थ्य मन्त्रालय पनि नछिर्या, किनभने म मेरो आफ्नो काम गर्ने हो भनेर आएँ। मलाई धेरै दबाबपछि आएको 2 महिनापछि बल्ल मैले कार्यालय प्रमुख हुनुपर्ने बाध्यता आइलाग्यो। त्यो पनि मैले गर्नेहरूलाई अरूलाई नै अप्सन दिँदाखेरि होइन गर्नुहोस् भन्ने हिसाबले, नत्र मलाई पर्सनल्ली म क्लिनिसियनै हो, मलाई कम्फर्ट जोन क्लिनिसियन हो, मलाई त्यति मनपर्ने नै हो। तर केही कुरो चाहिँ मलाई पहिला पनि भएको थियो, रोल्पा आउँदा तपाईँहरूले त्यो एउटा कमसेकम फिजिबिलिटी चाहिँ गरिदिनु पऱ्यो, के कसो छ, त्यहाँको च्यालेन्ज के हो त, हामीले के गर्यो भने रोल्पा अस्पताल राम्रो बन्छ भन्ने हिसाबले मलाई पठाउनु भएको थियो। त्यो चिजको मैले कति फर्मल्ली इन्फर्मल्ली कति चाहिँ त्यो चिजहरू यहाँको अब्जर्भेसन गरेर के चिज सामान चाहिन्छ, कसो के गर्दाखेरि बन्छ भन्ने हिसाबले मन्त्रालय लेभलमा कति चाहिँ पर्सनल्ली कति सभासदले कति भूतपूर्व स्वास्थ्य मन्त्रीहरूले नै निवर्तमान स्वास्थ्य मन्त्रीहरू कतिलाई चाहिँ पर्सनली पनि जानकारी गराइयो यो यस्तो हो भनेर, किन उहाँहरूले मलाई त्यही चिज चाहिँ बढी ध्यान दिए हुन्थ्यो भन्ने गर्नुभयो। मैले चाहिँ एज अ क्लिनिसियनै काम गर्छु भन्ने थियो, त्यसो नगर्नुहोस् किनभने केही समय त दिनु होला, फेरि के कस्तो चाहिन्छ भन्ने कुरा हाम्रो जानकारीमा हुनुपर्छ भन्ने हिसाबले चाहिँ आएपछि म रोल्पा अस्पताल आएँ। काम गर्ने सिलसिला गरेर काम गर्ने सिलसिलामा म असारको 7 गते आइपुगेँ। ठिकै लागिरहेको थियो, सबै चिज ठिकै थियो, तर अब कति चिज आफूले ठिक देखेर मात्र हुँदो रहेछ, मान्छेको आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ। भदौ 5 मा कार्यालय प्रमुखको जिम्मेवारी निभाएँ भने कार्तिकको 27 गतेतिर त मेरो सरुवा भएन फोन आउँछ है। त्यसपछि म छक्क परेँ, के भइरहेछ, किन के त्यसो भएछ भने, किन मान्छेको इन्ट्रेस्ट हुँदो रहेछ, सबैको इन्ट्रेस्ट पुरा गर्न सकिँदैन। किन पोलिटिकल इन्ट्रेस्ट र हाम्रो क्लिनिसियनको इन्ट्रेस्ट भने कम्प्लिट फरक। हामीले कम्प्लिटली पेसेन्ट संस्था नै हेर्ने हो। मैले यदि काहीँ हेर्छु भने कुनै ठाउँमा जाँदा म त्यो काम गर्ने संस्था दह्रो हुनुपर्छ भनेर सोध्छु मैले सबभन्दा पहिला। म दह्रो हुनुपर्छ भन्दिनँ, संस्था चाहिँ दह्रो हुनुपर्छ। त्यसपछि संस्था दह्रो भयो त्यो सँगैसँगै हामी बिस्तारै सबै नै दह्रो भइहाल्छौँ नि। अलिअलि लौरोको सहायताले झैँ गरी एकले अर्कालाई टेवा पुर्याएर नै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्थ्यो। र त्यो त्यस पश्चात कति चिज चुनौतीहरू भयो। अब काममा अनेस्टी भएपछि त्यसले केही पनि फरक पर्दैन रहेछ। फेरि काममा अनेस्टी थियो एकदमै, कुनै पनि छलकपट थिएन, केही थिएन, जे थियो प्रष्ट थियो, यो हो, यो बनाउने प्लान हो, यसो हो भनिसकेपछि जसले सुरुमा भाँजो हालमा थियो उहाँले नै हामीले त गल्ती गरेछौँ भनेर मसँग रिग्रेट गर्नुभयो। र काम गर्ने सिलसिलामा काम गरिँदै गयो। कति कुराहरू चाहिँ अब त्यसपछि अस्पतालको आफ्नो हिसाबले चल्दै गयो होइन। यो काम गर्ने सिलसिलामा यहाँ सुरुमा एकदम अप्ठ्यारो स्थिति थियो, सबै जाने टाइम जस्तो भएको थियो। एक टाइम त लगभग लेखाकोमा भ्याकुम र अप्ठ्यारो स्थिति थियो, स्टोरकोमा त्यस्तै अप्ठ्यारो थियो, अस्पताल विकास समितिको समिति विहीन अवस्थामा थियो। त्यो फङ्सनल भने पनि त्यो पहिला कस्तो इन्फर्मली डिसफङ्सनल बनाइएको रहेछ। कतिले जिम्मेवारी दिए पनि जिम्मामा लिनु, आर्थिक अधिकार लगाउनु, त्यो भन्ने चाहिँ के हो त्यो कुरो बुझिएन। आज फोन आछ माथिल्लो निकायबाट, यो गराउनु, अर्को दिन भन्छ यो नगराउनु, रिटर्न दिनुहोस्, के गर्ने भन्दाखेरि रिटर्न आउँदैन। मौखिकको त भरै भएन नि, छिनछिनमा परिवर्तन भएको छ। त्यसले धेरै नै काम गर्न अप्ठ्यारो भयो।
हाम्रै लेभलको अन्य अस्पतालहरूमा त यस्तोसम्म भयो कि हाम्रोमा नि केही समस्या त भयो, नभएको होइन, अन्यत्र झन् 7-8 महिनासम्म तलबै खुवाउन नसकेको स्थिति पनि थियो। त्यो चिज चाहिँ एटलिस्ट अरू केही नभए बेसिक चिज चाहिँ ब्रेक गर्नुपर्छ भनेर त्यसलाई ब्रेक गरेर अलिकति सोल्युसन निकालियो। दसैँको अगाडिको टाइममा नै त्यो काम गर्न अलिकति सफल भयो, त्यो गर्यो। त्यसपछि होइन यसरी त हुँदैन, सामान्य चिज मात्र गरेर हुँदैन। यहाँको अप्ठ्यारो के हो त्यति बेलासम्म अलिअलि अप्ठ्यारो पनि बुझिएको थियो, कति फुकाउन सक्ने व्यक्तिगत लेभलमा थियो, कति थिएन। त्यसपछि जनशक्तिको बडा चरम अभाव नै थियो। त्यो चिजलाई अब यहाँबाट मेरो लेभलबाट गर्न सकिने यो चिज चाहिँ मैले ब्रेक गर्नै पर्छ भनेर भ्याकेन्सीको लागि पनि काम गरियो, खुलाइयो, इन्टरभ्यू परीक्षा लिने अहिले दिन बेलुका फोन आउँछ, एक्जाम नगरौँ। यो च्यालेन्जले के सिकाउँछ भने हामीलाई काम गर्न जति त्यो बाहिरबाट सजिलो छ त्यस्तो छैन, भएको भए त सब स्मुथली हुन्थ्यो होला नि। माथिबाट आएको दबाब सबैले देखिँदैन कि र देखाउनु पनि हुँदैन। त्यो भयो भने कसैले पनि काम गर्न सक्दैन। त्यो दबाब म थेक्छु, म बियर गर्छु, म र मेरा अरू कलिगहरूलाई चाहिँ त्योबाट अप्ठ्यारो छ भन्ने फिल नगराइकन काम गराउँछु भनेर त्यो पर्सनली मैले नि कति दबाबहरू बियर गरेको, त्यो बेला अनेक दबाबहरू नआएको होइन। र वान अर अदर बिस्तारै त्यसलाई पनि पार गर्दै हामीले राम्रो नम्बरमा हाम्रो स्टाफहरू रिक्रुट गरियो, त्यसले हामीलाई काममा सहजता आयो। र कति सुधारका कामहरू मलाई अझै पनि कति कुरो लाग्यो, अस्पताल किन बन्दैन भनेर लाग्छ कि जुन लेभलमा पुग्नु पर्थ्यो अझै छैन। यसो दरबन्दी तेरी हेऱ्यो भने विशेषज्ञको एक कलमै खाली छ, 11वटामा एकजना दरबन्दीको। अब हाम्रो निक साइमनको सपोर्टमा डाक्टर साहब हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ, 10वटा खाली छ। त्यो मलाई अझै पनि त्यो अस्पतालबाट गर्न नसक्ने हो, किन अफिसर लेभलको हाम्रो अलिक कम हात हुन्छ, त्यसमाथि चाहिँ स्पेसलिस्टको लागि कम हात हुन्छ। त्यो लेभलले मैले चिर्नुपर्छ भनेर आफ्नो हिसाबले नलाए पनि होइन, लागेको थिएँ। कुनै दुईवटा एकाडेमीसँग कुरो पनि भएको थियो, त्यहाँको स्पेसलिस्टहरू मैले ब्याचै लिएर आएर यहाँ specialist I will fulfil the vacuum भन्ने लागेको थियो। तर त्यो चिज चाहिँ किन ब्रेक भयो भन्दाखेरि म आफैलाई चलाइयो कि जो मियो बनेर बिचमा बसिया थियो, जसको भरमा चाहिँ अरू आउनुपर्ने थियो उसलाई नै चलाइएपछि मेरो आफ्नो स्टेबिलिटी, मेरो भरमा आउनेलाई त्यो त धोका हुन्छ, त्यो आउनेहरू त मेरो ट्रस्ट गरेर आउने हो नि भनेर मैले ल्याएँ, नत्र मन्त्रालय अन्य लेभल आउने आउँथ्यो। त्यसपछि चाहिँ मैले त्यो अलिकति ब्याक हुनुपर्ने स्थिति हो, नत्र आज मलाई यहाँ स्पेसलिस्ट भएन भनेर सुन्नुपर्ने ठाउँ चाहिँ हुँदैन थियो। एटलिस्ट मेडिकल स्पेसियालिटी चाहिँ, सर्जिकल चाहिँ म भन्न सक्दिनँ किन यहाँको आफ्नै च्यालेन्ज रहेछ, पावरलाई सप्लाई हो फेरि त्यो पनि सुरुमा थाहा पाएँ। यहाँ सुरुमा एकदम ट्रान्सफर्मर राखेपछि सब चिज हुन्छ भन्थ्यो, ट्रान्सफर्मर राख्नलाई के गाह्रो छ भन्ने कुरो चाहिँ कसैले पनि भनेन, त्यो राखेपछि हुन्छ मात्र हो। जब कि हाम्रो पावर सप्लाई पनि अलिकति त्यसलाई सपोर्ट नगर्ने हुँदो रहेछ। त्यो पछि बल्ल त्यो भएपछि सर्जिकल स्पेसिलिटीलाई अहिले केही समय थाती राख्ने नै पर्छ। मेडिकल स्पेसिलिटीलाई गर्न अझै पनि सकिन्छ, तर हामीलाई त्यही हो, माथिल्लो निकायको अलिकति सपोर्ट चाहिन्छ नै। र सबैभन्दा धेरै एकजना कार्यालय प्रमुख भन्दा पनि स्थानीय जनप्रतिनिधिहरू जो चाहिँ अलिकति पहुँच राख्नुहुन्छ, यो देश जसले जतिसुकै भने पनि पोलिटिकल डोमिनेन्स छ नै, त्यसकारण त्यतातिर थोरै ध्यान दिने हो भने अस्पतालमा सुधार गर्ने ठाउँ प्रशस्त छ र सिग्निफिकेन्टली देखिन्छ। आज धेरै प्रश्न उठेका रिफरलहरू कम हुन्छ, त्यो समग्रको कुरो भयो। र अस्पतालको काम गर्ने सिलसिला हामीले यसो म आफ्नै औँला हेर्छु, 5वटा त बराबर रहेनछ होइन, सबै काम गर्दा बराबर भन्ने चाहिँ हुँदैन रहेछ। हेर्नुहोस्, म बराबर गर्छु सबै चिज गर्छु भने इसिजीको फ्ल्याट लाइन आए जस्तो हुन्छ, त्यो चाहिँ सम्भव हुँदैन, केही न फ्लक्चुएसन त हुन्छ। र कति चाहिँ धेरै चाहिँ त्यो चाहिँ बुझाइमा समस्या हुँदो रहेछ। जब हामी कम्युनिकेट गर्दैनौँ नि, केही समस्या छ भने कम्युनिकेट गर्ने भने त्यसको समाधान आउँछ, के कारणले भयो भन्ने थाहा हुन्छ। मैले यहाँबाट हेर्दा एउटा व्यक्तिलाई मात्रै हेर्न मिल्दैन, मैले संस्था नै हेर्ने हो। संस्थाको सर्भिसमा कन्टिन्युटी भोलि ब्रेक हुन्छ कि हुँदैन, यो चिज थपिँदा यहाँकोलाई कति फाइदा हुन्छ, या नयाँ चिज ल्याएर भोलि कन्टिन्यू गर्न सकिन्छ सकिँदैन। आज एक दिन हिरोइजम देखाउनलाई चिज ल्याउने, अर्को दिनबाट बन्द गर्दा झन् त्यसले समस्या निम्त्याउने हो कि, त्यो पनि विचार गर्नुपर्ने हुँदो रहेछ। कति चिजमा चाहिँ माथिल्लो निकायले हामीलाई एस्योर गर्नुपर्ने हुन्छ, यो चिज हुन्छ भन्यो भने यस हामीले नयाँ सर्भिसहरू दिन सक्ने ठाउँहरू रहन्छ। र धेरै जसो हाम्रो बुझाइ चाहिँ प्रशासनिक बुझाइ चाहिँ कमजोर नै छ भन्छु मैले, कमजोर नै छ नि मेरो व्यक्तिगत भयो भने ओभरअलै भन्दा। त्यो बाहिर पोस्टभन्दा बाहिर बस्नेलाई त लाग्छ, त्यहाँ पुग्यो भने त मैले त सबै चिज गरिदिन्थेँ भन्ने लाग्छ।
त वास्तवमा त्यस्तो सजिलो छैन। सजिलो हुन्थ्यो भने गर्थ्यो होला। यदि कोही बदमास थियो भने एकजना दुईजना हुन्थ्यो होला, सबै बदमास हुँदैन। त्यो केही न केही टेक्निकल च्यालेन्जहरू र एकजना दुईजनाको बसमा मात्र नभएर कति चिजहरू नभएको होला भन्ने बुझ्नुहुन्छ। जुनसुकैले काम गर्दा पनि आज हिजो पनि कोही हुनुहुन्थ्यो, केही न केही यहाँ कन्ट्रिब्युट गर्नुभएको छ। हामीले पनि इट्टा थप्ने काम गर्ने हो, धेरै गर्न सक्ने स्थिति को च्यालेन्जेसहरू छ। भोलि आउनेले पनि इट्टै थप्ने हो। यहाँ जो आउनेले पनि म राम्रै गर्छु भनेर आउने हुन्छ र केही न केही गर्छु भन्ने नै हुटुटी नै हुन्छ जस्तो लाग्छ सबैको नै। र केही न केही सुधार चाहिँ हुन्छ है। फेरि त्यो भन्नुको अर्थ केही नै नगरे त्यति भयो भने त त्यो केही पनि हुँदैन, त्यस्तो पनि होइन, भएको पनि छ। र कति चाहिँ कम्युनिकेसन, अर्को भनेको कम्युनिकेसन, हाम्रो म्यानेजेरियल काम के हो भन्ने एउटा बुझ्नै पर्ने हुन्छ। म्यानेजेरियल च्यालेन्जेस के हुन्छ यो समग्र सबैले नै हो। अर्को भनेको कम्युनिकेसनमा हामी चुक्नु हुँदैन। के कारणले यो भइरहेको रहेछ त? कति चिज व्यक्तिले चाहेर मात्र हुँदैन, टिमै चाहिने हुन्छ। टिमको एउटा मेम्बरले कति चिजमा यो नगरौँ भने कति चिज गर्न नसक्ने स्थिति हुन्छ। कति त्यसको च्यालेन्जेस त्योसँग जोडिरहेको हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट च्यालेन्जेसहरू हुन्छ। र त्योलाई हामीले पार गर्दै गर्दै केही न केही हामीले यो अस्पतालमा सुधार गरेको। र अर्को कुरो भनेको हार्डवेयरको चेन्ज चाहिँ देखिँदो रहेछ क्या। त्यहाँ बिल्डिङ बनाइयो भने त्यो देखिन्छ, सफ्टवेयरको पाटोमा गरेको नि बाहिर देखिँदैन। यहाँ सफ्टवेयरको पाटोमा नि धेरै काम भएको छ, हेर्नुहोस् धेरै काम भएको छ। एउटा चिठी पत्रको कमा र फुल स्टपदेखि त्यो सामान्य चिज कसरी लेख्ने, एउटै पत्र 10 3-4 चोटि पठायो फर्काउने हुने स्थितिलाई कसरी कम गर्नेदेखि धेरै पाटोमा माइन्युटली सुधार भएको छ। र अर्को मैले चाहिँ पर्सनली भन्नुपर्दा पनि कुरा, मैले जहिले पनि व्यक्तिभन्दा नि इन्डिपेन्डेन्ट डिपार्टमेन्टलाई चाहिँ मैले इन्डिपेन्डेन्ट छोड्नुपर्छ, त्यो भयो भने बल्ल ग्रोथ हुन्छ। सबैतिर इन्टरफियर चाहिँ गर्नु हुँदैन। इन्टरफियर कहिले गर्ने, जब त्यो आफ्नो त्यो लेभलबाट समस्या समाधान हुँदैन बल्ल माथिल्लो निकायले इन्टरभेन गर्ने हो। वाच हेरिरहने चाहिँ सबैतिर हेरिरहेको नै हुनुपर्छ। म कोही मेरो वरिपरि हिँडिरहेको छैन, म चालदेखि नै हेरिरहेको हुन्छु, मैले याद गरिरहेको हुन्छु कहाँ के कसो छ पर्सनल्ली भन्नुपर्दा। तर म I won't interfere, किन सबैले आफ्नो राम्रो नै गरिरहेको हुन्छ, केही न केही अप्ठ्यारो भयो र केही गर्नुपर्ने देखियो भने बल्ल गरिन्छ। त्यसकारण म जहिले नि डिपार्टमेन्ट चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, डिपार्टमेन्टले चाहिँ आफ्नो सम्हाल्ने आफै पावरफुल हुने हो। केही त्यहाँ अप्ठ्यारो पऱ्यो भने बल्ल हेल्प गर्ने, किन सानो सानो कुराहरू सबै माथिबाट देखिँदैन, त्यही जति नजिककोले देखिन्छ त्यति माथिल्लो देखिँदैन। त्यसकारण पनि मेरो त्यो पर्सनल्ली त्यो हो। र अर्को भनेको मैले कसैलाई पनि सकेसम्म चित्त चाहिँ नदुखाइकन काम गरौँ भन्ने लाग्छ, तर त्यो पोस्टले सधैँ त्यो भनेर हुँदैन रहेछ। व्यक्ति प्रमोदले चाहने र कार्यालय प्रमुख प्रमोदले चाहने कम्प्लिटली फरक हुन्छ। कति चाहिँ यो चाहिँ बुझाइले पनि कहिलेकाहीँ केही न केही मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो चाहिँ म सामान्य नै हो भन्छु, किनभने त्यो काम गर्ने सिलसिलामा हुन्छ नि, जसले गाए नि हुनुहुन्छ, पर्फेक्सन भन्ने कहिले पनि हुँदैन। र हामीले त्यही नै हो, काम गर्ने सिलसिलामा जहिले पनि हामीले पेसेन्टलाई नै प्रायोरिटी राखेका हुन्छौँ, उहाँहरूको लागि नै गर्ने हो काम हामीले, होइन? संस्था रहने हिसाबले काम गर्ने हो, सबैलाई मिलेर नै गर्ने हो। कहिलेकाहीँ त्यो गर्ने सिलसिलामा तलमाथि भन्ने कुरो हुन्छ, चित्त बुझ्ने नबुझ्ने भन्ने हुन्छ, कहिलेकाहीँ व्यक्तिगत ज्ञान अलिकति यो भइदिए हुन्थ्यो भन्ने लाग्ला, त्यो गर्दा संस्थालाई के कति त्यसले नोक्सान गर्छ भनेर पनि हेर्नुपर्ने हुन्छ। र समग्रमा हाम्रो सबैको सोच सबैलाई राम्रो गराउने भन्ने छ र हुन्छ नै। आगामी दिनमा पनि हामीले त्यही नै गर्नेछौँ। अब यो आउने जाने क्रम भन्ने चाहिँ चलि नै रहँदो रहेछ। पर्सनल्ली यो फेयरवेल भन्ने त्यति राम्रो लाग्दैन कसैलाई पनि, तर पनि ग्रोथको लागि यो चाहिन्छ नै। एकै ठाउँ बस्यो भने, अहिले पनि कुरो आइसकेको छ, एकै ठाउँमा बस्यो भने त्यसले प्रगति चाहिँ पक्कै पनि गर्न दिँदैन। र अझ हाम्रो त बाध्यता नै हो, एज अ गभर्मेन्ट इम्प्लोइ भोलि आज जता पठायो त्यतै जानै पर्ने हुन्छ। यहाँ कति चिज त मलाई भन्दा बाहिर यहाँ यो ल है ट्रान्सफर हुँदैछ अरे भने हल्ला भइरहेको रहेछ, मलाई कति चिज जानकारी नै थिएन। त्यसपछि चाहिँ हिजो चाहिँ मैले बिहान नै यो हल्ला भइरहेछ के हो लौ न, के हो मलाई डेफिनेटली भन्नुहोस् त भनेर मैले मुख्यमन्त्री कार्यालयमा भनेपछि बल्ल हिजो साँझ बल्ल पत्र आयो क्या। उहाँले भन्नु हिजो नै अनि हो आएको छ, हामीले चाहिँ मुख्य प्रमुख सचिवतिर फरवर्ड गरेका छौँ भन्नुभयो बिहान भर्खर। ल त्यसो हो भने के कसो हो, ल गरिहाल्नुहोस् त, स्वास्थ्यमा पठाउने कता पठाउने पठाइहाल्नुहोस् त, यो गज्याङ मज्याङमा काम गर्न गाह्रो हुन्छ भनेपछि बेलुका आएछ। र त्यो आएपछि नै होइन मलाई जुन जिम्मेवारीमा दिएको छ त्यो जिम्मेवारी मैले निभाउने नै पर्छ। अब थापाथलीतिर जाने भनेपछि ठिकै छ, त्यहाँ कुनै समय गरेर आएको, हिजो र आज धाङ्सी खोलामा पनि धेरै पानी बगिसक्यो होला, त्यहाँ पनि धेरै पानी बगिसकेको छ, धेरै फरक भइसकेको छ, परिवर्तन पक्कै छ। र त्यो एक हिसाबले राम्रो नराम्रो भन्दा पनि च्यालेन्ज नयाँ ठाउँमा फेरि कम्फर्ट जोन, अब।
अब एक ठाउँमा गइरहँदा कम्फर्ट जोन हुन्छ, त्यहाँ फेरि अब नयाँ सिराले फेरि केही समय काम गर्नुपर्छ। त्यो चाहिँ व्यक्तिगत रूपमा नि फाइदाजनक होला र मलाई लाग्छ रोल्पालीहरूलाई पनि मैले रोल्पा शब्द सुन्ने बित्तिकै मेरो कान ठाडो पक्का हुन्छ र केही राम्रो सुन्न पाउँदा मन खुसी नै हुन्छ। त्यसमा रोल्पा अस्पताल सुन्न पाएँ भने त झनै त्यसले चाहिँ अहिले एकदमै मनमा फरक नै पार्छ र केही सहयोग गर्ने अवसर मिलेछ र मिलेछ, गर्न सकिएछ भने झनै त्यसले आत्मसन्तुष्टि नै दिन्छ नै। आजको दिनमा पनि म यो अस्पतालको लागि चाहिँ प्रायः जसो प्रशासनिक रूपमा काम गरेको हुन्छु। यो अस्पतालभन्दा बाहिरबाट धेरै फोन आउँछ, मैले प्रशासनिक होइन क्लिनिकलै काम गर्न आउँछ। लगभग लगभग मैले दिनमा दुई चारवटा एन्सर अथवा त्यो भनेको केही न केही प्रब्लमको सोल्युसन दिनु परेको हुन्छ। यहाँ मात्र होइन, म कुनै पनि ठाउँमा जाँदा, ट्रेनिङमा, सेमिनारमा जाँदा भेटिएकाहरू प्रायः हामी हेल्थ वर्करसँग नै ठोकिन्छौँ। गाइनी अप्स नठोकिने लगभग कुनै पनि गाउँ र कुना छैन। हेर्नुहोस्, च्यालेन्जेस आउँदो रहेछ। मलाई यहाँबाट भन्दा पनि जिल्ला अस्पतालभन्दा पनि जिल्लाभन्दा बाहिरको यो अस्पतालभन्दा बाहिरको स्वास्थ्य संस्था र जिल्ला बाहिरका अन्य यो प्रदेशकै अन्त स्वास्थ्य कर्मीहरूले पनि समस्याहरूको चाहिँ मैले फोनबाट समाधान गरिरहनु पर्ने स्थिति छ। त्यो मलाई खुसी पनि लाग्छ। मैले दिनरात मलाई त कहिले पनि अप्ठ्यारो लाग्दैन त्यो चाहिँ। अब कहिलेकाहीँ फोनै बाहिर भएर साइलेन्ट भयो, नत्र भने म जस्तो निन्द्रामा नै लगभग लगभग मेरो फोन सामान्यतया उठ्छ है। अब कहिलेकाहीँ एक्सेप्सनल केस जहिले पनि हुन्छ, उठ्छ र मैले सहयोग गर्नलाई म जहिले पनि तयार छु। त्यही हो, समस्या भन्न डराउनु भयो भने यस्तो छ भन्नुपर्छ, त्यो भनियो भने समस्याको समाधान निस्किन्छ। म कि आफै निकाल्छु, कसैलाई सोधेर हुन्छ या केही गरेर हुन्छ, कतै हेरेर हुन्छ कि के हुन्छ, तर सोलुसन चाहिँ निकाल्छु र म सहयोग गर्नलाई मैले कुनै पनि कसर बाँकी राख्दिनँ भन्दै हजुरहरूले यो मेरो 1 वर्ष 5 महिना 10 दिनको यो बसाइलाई चाहिँ एकदम सुमधुर र सहज नै बनाउनु भएको छ। यो काम गर्ने सिलसिलामा अलिअलि तलमाथिलाई म त्यसलाई चाहिँ माइनर भेरिएसन भन्छु, त्यो हुन्छ नै। त्यो सधैँ पर्फेक्सन खोज्ने भने त आइडियल थिङ डज not exist भन्छ कि, नियर आइडियल खोज्ने हो, आइडियल चिज भन्ने रहँदैन। त्यस कारणले समग्रमा मेरो बसाइ सुखद नै रह्यो। यो सबै किन हजुरहरूले गर्दा, म त देखिने पात्र हो, काम गर्ने त हजुरहरूले नै हो। सबैले गरेर नै रोल्पा अस्पताल टिमले गर्ने हो, यो टिमले गरेर नै रोल्पा अस्पताल बन्ने हो। हामीले यो अस्पताल र पब्लिकलाई सेवा दिने हो, यसको उचाइ बढाउने, गरिमा बढाउने काम हामी सबैको नै हो। अब जति सक्दो आफ्नो हिसाबले गरे नै जस्तो लाग्छ। त्यही हो, कति चिजहरू चाहिँ मलाई प्रश्न धेरै गरेको चिज आफ्नो नेचर हुँदो रहेछ। कतिलाई चाहिँ गर्ने भन्दा धेरै हल्ला गर्न मन लाग्छ नि, कतिलाई चाहिँ त्यो हल्ला गर्न मन नलाग्ने पनि हुन्छ। काम गर्ने आफ्नो हिसाबले गरिरहने कति हुन्छ। त्यो चाहिँ मेरो पर्सनली चाहिँ म यही पनि भने म इन्ट्रोभर्ट लेभलको हुनाले मैले कति सबै चिजै गरेको चिज भन्नै पर्छ। कर्म गर, फलको आशा नगर, फलको आशा गर्ने भने त्यसले दुःख दिने हो, आफ्नो हिसाबले गर्ने हो। यही देशमा बस्छु नै भनेर नै बसिसकेपछि यस्ता चिजहरू आउँछन्। मलाई कति ठाउँमा पहिला पनि भन्थ्यो, तिमीलाई गभर्मेन्ट सर्भिसमा त गाह्रै हुन्छ, पाटनै बस्नु भन्ने धेरै सल्लाह दिने दाईहरू पनि हुनुहुन्थ्यो। होइन, सबै चिज आउँछ, च्यालेन्ज आउँछ नि, फेस गर्ने हो, त्यसैले त सिकाउँछ त। सबै जिन्दगी सजिलो स्मुथ भयो भने त केही पनि सिकिँदैन नि, अप्ठ्यारोले नै हो सिकाउने पनि। धैर्य गर्न सिकाउँछ त्यसले, ट्याकल गर्न सिकाउँछ, विकल्पहरू खोज्न सिकाउँछ। जिन्दगी नै त्यही नै रहेछ र अब त्यही नै, अब त्यही सिलसिलामा अब आफ्नो काम गर्ने सिलसिलामा नै अब प्रसुति गृह थापाथलीमा जाँदैछु। मलाई लाग्छ रोल्पालीहरू या अन्य जुनसुकै ह्युमन मेनकाइन्डलाई नै सेवा गर्ने भन्छु म, त्यो चाहिँ गर्न पाइरहियोस्, मिलिरहोस् र केही गाह्रो अप्ठ्यारो परेको खण्ड मैले गर्न सक्ने सहजीकरण केही रहेछ भने त्यसको लागि म जहिले पनि सबैलाई तयार छु भन्न गाह्रो मान्नु हुँदैन। कहिलेकाहीँ भनिएन भने चाहिँ त्यसले समस्या पार्छ, एकैचोटि त निस्किन्छ, विस्फोटनको रूपमा निस्किन्छ, त्यसले राम्रो रिजल्ट दिँदैन। अब भोलि कार्यालय जसले पनि चलाउनु होला आफ्नो हिसाबमा, मलाई लाग्छ कम्युनिकेसनमा चाहिँ नचुक्नु होला। कति चिज चाहिँ टेक्निकल च्यालेन्जेसहरू हुन्छ, त्यो चाहिँ गएर डिस्कसन गरेर के कसो हो यस्तो भनेर चाहिँ बुझ्यो भने सहजीकरण होला। कोही आउँदैमा सबै चिज उलटपुलट हुन्छ भन्ने छैन। अब यो भन्ने कुराहरू केही छैन भन्दा भन्दै पनि धेरै बेर नै केही न केही भनियो जस्तो लाग्छ। यद्यपि समग्रमा भन्नुपर्दा मैले भन्ने शब्द चाहिँ सम्पूर्णलाई धन्यवाद नै हो।